जनतालाई अँध्यारोमा राख्दै आफ्नो ढुकुटी भर्ने काम गरिरहेका छन्। त्यसको विरुद्धमा बोल्नका निमित्त नेपालका लागि नेपाली तपाईहरूलाई जागरुक गर्नका लागि यो मैदानमा उत्रिएको छ। सर्वप्रथम हिजो माघ 16 गते शहीद दिवस भएको हुनाले उहाँहरूलाई श्रद्धा सुमन अर्पित गर्दै आज म शहीदहरूबाटै आफ्ना भनाइहरू प्रस्तुत गर्न सुरु गर्नेछु। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हामी शहीदहरूको सपना साकार गर्छौँ भन्दै सत्तामा चढेकाहरू आज शहीदहरूका सपनाहरूलाई कुठाराघात गरेर नेपालमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई भित्र्याउँदै जसरी 51 अर्बको खेल आफ्नो राजनीतिक दुनो सोझाउनका निमित्त र परिवारहरूलाई पालन पोषण गर्नका लागि चहलपहल गरिरहेका छन्, त्यसको बारेमा जागरुक गराउन नेपालका लागि नेपाली आज हरेक नेपाली सामु आफ्नो विचारहरू पुर्याउन बाध्य भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो शहीदहरूको सपना साकार गर्छु भन्दै चुनावी मैदानमा उत्रिएर जनताहरूको भोट हासिल गर्दै सरकारमा चढ्ने आजका आफूलाई कम्युनिस्ट ठान्नेहरू सबैभन्दा ठुलो देशका घातक भएका छन् र कसरी भएका छन् भन्ने बारेमा म अर्थ स्पष्ट पार्नेछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हिजो सडकमा गएर नेपाली राजनीतिमा हामी सर्वहारा वर्गको राजनीति गर्छौँ भन्दै कुर्लिएर मतदान जनताहरूबाट लियौँ, तर आज के वास्तवमा ती शहीदहरूको सपना यिनीहरूले साकार गरे त? आज म ती हाम्रा पूर्व आतंककारी प्रचण्ड कमरेडले मारेका 17,500 ती शहीदहरूलाई र हिजो एकतन्त्रीय राणा शासनलाई फाल्नका निमित्त हुन् या पञ्चायती व्यवस्था फाल्नका लागि आफ्नो ज्यान समर्पित गर्ने ती शहीदहरूप्रति आज उहाँहरूको सम्मानमा आफ्ना भनाइहरू सुरु गर्नेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसरीकन हिजो सर्वहारा वर्गको राजनीति गर्छौँ भनेर कम्युनिस्टहरूले शहीदहरूका सपनाहरू देखाउँदै चुनावमा मत बटुलेर आज सत्तामा दुई तिहाई सरकार बन्यो। आज यो दुई तिहाई सरकार इतिहासको सबभन्दा ठुलो बदमास र बदनाम सरकार बन्दैछ। त्यसो भएको हुनाले पनि नेपाली जनताहरूलाई खबरदारी गर्नका लागि भए पनि नेपालका लागि नेपाली आज तपाईँहरू सामु आएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो जसरी 17,500 मान्छेहरू आजका पूर्व आतंककारीले मारेर सत्तामा चढे, के ती 17,500 मान्छेहरूको सपना साकार गर्नतिर यिनीहरू अग्रसर छन् त? यो कुरालाई भने केलाउनै पर्छ। हिजो सर्वहारा वर्गको राजनीति गर्नेहरू आज विदेशी ब्याङ्कहरूमा स्विजरल्यान्डदेखि लगेर युएसए, युएई जुनसुकै ब्याङ्कहरूमा पनि 52 अर्ब रुपियाँ जम्मा कहाँबाट गर्न पुगे? ती पूर्व आतंककारीहरूले हिसाब दिनै पर्छ। 17,500 शहीदहरू अगाडि उहाँहरूले त्यो हिसाब जबसम्म दिँदैनन्, म 17,500 ती नेपाली चेला चेलीहरू गुमाउने आमा बुवाहरूप्रति मेरो यति मात्रै सुझाव र एक प्रकारको अनुरोध यति मात्रै के हो त भन्दा, तपाईँहरूले आफ्ना सन्तानहरू त पूर्व आतंककारीलाई बलिदान दिनुभयो, के तपाईँले सोध्नुभयो तपाईँका छोरा छोरीले देखेको सपना साकार गर्दैछन् त? आज शान्ति भइसकेपछि राजनीतिमा उर्लिएका प्रचण्डको काठमाडौँमा अघोषित रूपमा दुईवटा ठुल्ठुला महलहरू कताबाट आए? विदेशमा लगभग 42 अर्ब रुपियाँ उहाँले कहाँबाट जम्मा गर्नुभयो? त्यो 17,500 जुन मान्छे आफ्ना छोराछोरीहरू आमा बुवा गुमाउनु भएको छ, ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज प्रश्न सोध्ने बेला आएको छ। हिजो केपी ओली जब उहाँले आफ्नो आमा गुमाउनु भयो, पहाडबाट उहाँको बुवाले उहाँलाई कानमा बोकेर एउटा नाम्लो बोकेर उहाँको आफ्नो ठुलो बाउको घरमा सरेका हुन् रे। तर आज काठमाडौँमा आएर उहाँले दुईवटा ठुल्ठुला महलहरू कहाँबाट बनाउनु भयो? उहाँको आय स्रोत के हो? ती 17,500 शहीदहरूका सन्ततिहरू, ती 17,500 का परिवारहरूले खोज्ने कि नखोज्ने प्रश्न यहाँनिर मात्रै छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी शहीदहरूको सपना भन्दै राजनीति गरेर रोटी सेक्ने काम गरेर आजका कुपुतहरूले ती कुपुतहरूलाई लखेट्ने बेला अब आउँदैछ। हामी यति बेला सरकार किन ढालिहाल्ने, सरकार यति बेला ढाल्नु हुँदैन भन्ने सोचमा मात्रै सीमित हामी उहाँहरूलाई आन्दोलन यति उग्र रूपमा दिन नखोजेका हौँ। नभए हामीलाई तिनीहरूले जसरी हिजो टायर बाले, गाडी चलाए, सरकारी सम्पत्ति जलाए, त्यसरी जलाउन सक्ने क्षमता नेपालका लागि नेपालीमा पनि छ। तर हामीले मध्यावधि निर्वाचन गराएर फेरि देशलाई अरबौं रुपियाँको ऋणमा हाल्नु हुँदैन भनेर मात्रै हामी आज नेपाली जनताहरूलाई जागरुक मात्र गरिरहेका हौँ। त्यसो भएको हुनाले जब यदि नेपालका लागि नेपालीले अब त अति भयो, तपाईँलाई एक मिनट पनि सत्तामा बस्ने अधिकार छैन भनेर जुनले ठान्नेछ, म पूर्व आतंककारी मिस्टर कमरेड प्रचण्ड, कमरेड भन्न त लाज लाग्छ, मिस्टर प्रचण्ड र पूर्व कम्युनिस्ट ठान्ने अथवा आफूलाई अहिले प्रधानमन्त्री ठान्ने मिस्टर केपी ओली, तपाईँलाई यदि नेपालका लागि नेपालीले एक मिनट पनि सत्तामा बस्ने अधिकार छैन भन्ने ठान्यो भने म यहीँबाट कसम खाएर भन्छु, तपाईँलाई एक मिनट पनि सत्तामा रहन दिँदैनौँ। त्यतिसम्म क्षमता छ नेपालका लागि नेपालीसँग। तर तपाईँलाई फेरि मध्यावधि निर्वाचन गराएर अरबौं रुपियाँ फेरि भ्रष्टाचार गराउनु हुन्न भन्ने सोच नेपालका लागि नेपालीले एजेन्डा पारित गरेको हुनाले हामी यति छिटै तपाईँलाई सत्ताबाट च्युत गर्नुहुन्न। सायद तपाईँ सुध्रिहाल्नुहुन्छ कि तपाईँले कमाउनु भएको आलिसान दुईवटा महलहरू कहाँबाट ल्याउनु भयो त्यसको हिसाब किताब नेपाली जनतालाई दिनुहुन्छ कि भन्ने आशले मात्रै तपाईँलाई सत्तामा बस्न दिएका हौँ। त्योभन्दा अर्को तपाईँ नसोच्नुहोला। तपाईँ भनेको मात्र कस्टडियन हो, तपाईँ ओनर होइन यो देशको। तपाईँ कस्टडियन भएको नाताले तपाईँलाई जति अधिकार छ त्यति मात्रै गर्नुहोस्। एमसिसी सम्झौतालाई तपाईँले पारित मात्रै गरेर हेर्नुहोस्, भोलि बिहान तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँबाट तानेर तपाईँलाई सडकमा फालिनेछ। यो नेपालका लागि नेपालीको चुनौती हो तपाईँलाई। तर एमसिसी सम्झौता पारित नगर्नुहोस्। पारित गर्ने स्थिति आयो भने संशोधन गरेर नेपाली जनता माझ लगेर यदि नेपाली जनताले ठिक छ भन्ने अवस्था पुग्यो भने मात्र तपाईँ पारित गर्नुहोस्, होइन भने तपाईँ अहिलेकै जस्तै गरेर तपाईँले यदि एमसिसी सम्झौता पारित गर्ने हात लगाउने पनि दुस्साहस गर्नुभयो भने तपाईँको किडनी त छैन, सायद भोलि तपाईँको हात पनि नहरन सक्छ। यो कुरालाई ख्याल गर्नुहोस्। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै ठुलो अपेक्षा त केही पालेका थिएनौँ। हामीले यति मात्र के चाहन्थ्यौँ त भन्दा हिजो राजनीति गर्दा मेरा छोराछोरीहरू, मेरा सन्ततिहरू कम्तीमा पनि भोलि मैले ग्रेजुएट गराइसकेपछि, पोस्ट ग्रेजुएट गराइसकेपछि मेरै वरिपरि बसेर नेपालमै कुटो कोदालो जसरी हुन्छ आय स्रोत गरेर बाँच्न सक्ने एउटा जीविकोपार्जन गर्न सक्ने आधार सरकारले गरिदियोस् मात्रै सोचेको थिएँ मैले। त्यही भएर मैले नेपाली कम्युनिस्ट राजनीतिमा आफूलाई होमेको थिएँ। मैले धेरै केही चाहँदैन, मलाई 1.5 करोडको करोडौँ रुपियाँको गाडी चाहिएको थिएन, मलाई काठमाडौँमा 4 तले घर चाहिएको थिएन, 5 तले घर चाहिएको थिएन, मलाई मेरै गाउँमा बसेर मेरै तरकारी बारीको उत्पादन बजारमा लिएर केही नभए पनि 50% नाफा कमाएर भए पनि मैले खान पाऊँ र मेरा सन्ततिले पनि त्यही पेसालाई अँगालेर आफ्नो जीविका चलाओस् भन्ने मेरो शुभेच्छा थियो। तर दुर्भाग्यवश आज मलाई पनि दुःख लागिरहेको छ, मैले मेरो छोरालाई पनि बेच्नुपर्ने बाध्यता छ र मैले अथवा यो सरकारले आज 80 लाख युवाहरूलाई त बेचिसक्यो। मैले अस्ति नै भने ती पूर्व आतंककारीलाई च्यालेन्ज दिएको थिएँ, कमरेड पूर्व आतंककारी पुष्पकमल दाहालज्यू, तपाईँले जसरी हिजो सर्वहाराको राजनीति गर्छु भन्दै मैदानमा हामीलाई ओह्राल्नुभयो, हामीलाई प्रयोग गर्नुभयो, तपाईँले अब प्रत्येक नेपालीहरूको खातामा कम्तीमा पनि 10-10 लाख रुपियाँ दिनुपर्छ, अनि मात्र तपाईँ जोगिनुहुन्छ, नभए तपाईँलाई सिद्ध्याउन तपाईँ सुरक्षा मात्रै लिएर एक मिनट देखाउनुहोस्, तपाईँलाई ठाउँको ठाउँ नेपाली जनताले सिद्ध्याउनेछन्। मैले अस्ति च्यालेन्ज दिएको थिएँ। आज फेरि भन्दैछु यही कुरा, जसरी तपाईँले हिजो कम्युनिस्ट सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे हुन् भनेर भन्नुभएको थियो, म अझ पनि अपेक्षा गर्दैछु तपाईँ यो विधेयकलाई संसदमा लिएर जानुहोस्। कम्तीमा पनि जुन 80 लाख युवाहरू छन्, सबभन्दा बढी पीडित भनेका खाडी मुलुकमा बस्ने युवाहरू छन्, ती खाडी मुलुकमा बस्ने युवाहरूलाई तुरुन्त बोलाएर 10-10 लाखका दरले उनीहरूलाई स्वरोजगार पुनः तालिम दिँदै उनीहरूलाई 10-10 लाखका दरले बाँड्नुहोस्। होइन भने केपी ओलीज्यू, तपाईँले दुईवटा ठुल्ठुला महलहरू अथवा प्रचण्डका अघोषित ठुल्ठुला महलहरू र विदेशी ब्याङ्कमा 42 अर्ब जुन पैसा छ, त्यो यदि नेपाली जनताले चाह्यो भने एक महिनाभित्र असुल गर्न सक्छ। यो खबरदारी तपाईँलाई यहीँबाट दिन्छु। अनि त्यस्तै गरेर मैले भन्न खोजेको कुरा के हो भने हामी जसलाई पूर्व आतंककारी भन्छौँ, उहाँ हुन त प्रधानमन्त्री भइसक्नुभयो। हामीले त पूर्व आतंककारी भने होइन, अमेरिकाले समेत आतंककारी घोषणा गरेका मान्छे हो। मैले जति बेला उहाँ प्रधानमन्त्री हुनुभयो, नियमअनुसार नेपाल संविधानले के भन्छ त भन्दा प्रधानमन्त्री भइसकेको एक महिनाभित्र उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर भनेको थियो, भनेको छ। तर उहाँलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न 4 महिना लाग्यो। सर्वहारा वर्गको नेतालाई सम्पत्ति सार्वजनिक 4 महिना लाग्यो। 4 महिना पनि सार्वजनिक के गर्यो त भन्दा 1 तोला सुन अनि 1 कट्टा जग्गा छ अरे। बडा गजबको आयो बाहिर प्रतिवेदन। अनि मैले अस्ति देखेँ उहाँको श्रीमती मिसेस सीता दाहालसँग मात्रै 1.75 लाखको एउटा मोबाइल छ, 1.75 लाखको एउटा मोबाइल छ। त्यो के सर्वहारा वर्गको नेता हो भन्ने अहिले पनि। अनि त्यसपछि गएर मिस्टर प्रचण्डले मात्रै त्यो पूर्व आतंकवादीले 12 लाखको त घडी लगाउँछ। तपाईँले हेर्नुभयो भने त्यसको हातमा 12 लाखको घडी छ। हामी हिजो कम्युनिस्ट राजनीति गर्दा के प्रचण्डलाई 12 लाखको घडी र उहाँको श्रीमती मिसेस सीता दाहाललाई 1.75 लाखको मोबाइल समात्लान् भनेर राजनीति गरे हो र? म सम्पूर्ण नेपाली जनतालाई यो प्रश्न सोधिरहेको छु। तपाईँले 17,500 हुन् त मेरा पनि नाता गोता हुन् होलान्, उनीहरूले जसरी ज्यान गुमाए ती शहीदहरूको सपना अब साकार गर्ने एउटै मात्र बाटो छ। जसरी कन मेलम्चीमा 1 अर्ब 25 करोड भ्रष्टाचार भयो,